सबैजनालाई नमस्कार। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला।
नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस शिक्षण सिकाइ सहजीकरणमा तपाईहरूको लोकप्रिय education and motivation YouTube channel मार्फत श्री हिमालय माध्यमिक विद्यालय बनेपा 5 काभ्रे पलाञ्चोकमा माध्यमिक तहमा कार्यरत म तपाईहरूकै सामाजिक विषय शिक्षक श्री सम्झना पाण्डे सर्वप्रथम कक्षा 8 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, सदाझै आज पनि वैकल्पिक प्रणालीबाट गरिएका सिकाइ सहजीकरणमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा राख्दछु। भाइ बहिनीहरू, किताब, कापी र कलम लिएर सिक्नको लागि रेडियो नजिक आउनुहोस् है त। भाइ बहिनीहरूलाई अघिल्लो कक्षामा मैले गृहकार्य पनि दिएको थिएँ, पक्कै पनि तपाईहरूले गृहकार्य गर्नुभयो होला, होइन त? तपाईहरूको पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 3 पल्टाउनुहोस् त। अब हामी अभ्यासको बारेमा छलफल गर्छौँ। अभ्यासको प्रश्न नम्बर 1 मा छ, विकास भनेको के हो? तपाईहरूले आफ्नो उत्तरमा परिवार, समुदाय वा देशको समग्र पक्षमा प्रत्यक्ष रूपमा देखिने र अनुभव गरिने सकारात्मक र प्रगतिशील परिवर्तनलाई विकास भनिन्छ भनेर अवश्य लेख्नुभएको छ, होइन त? लेख्नुभएको छ भने धेरै धेरै धन्यवाद तपाईहरूलाई। अब प्रश्न नम्बर 2 हेरौँ त। विकास कसरी हुन्छ? तपाईहरूले आफ्नो उत्तरमा देशमा स्रोत तथा साधनहरूको पर्याप्तता र त्यसको उचित परिचालन भएमा विकास हुन्छ भनेर लेख्नुभएकै होला। हो, धेरै राम्रो। यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 3 को पालो, नेपाललाई विकसित मुलुक बनाउन के गर्नु पर्ला? हो, स्याबास। तपाईहरूलाई नेपाललाई विकसित मुलुक बनाउन निम्न अनुसार हुनुपर्दछ भनेर लेख्नुभएको होला। नम्बर 1 मा विकासको पूर्वाधारको पनि पूर्वाधारको रूपमा रहेको शिक्षामा लगानी बढाउनु पर्छ। नम्बर 2, स्थिर सरकार, इमान्दार राजनीतिक, दूरदर्शी नेताहरू र प्रतिबद्धता हुनुपर्छ। नम्बर 3, जनतामा जाँगर, सृजनशीलता र उद्यमशीलता हुनुपर्दछ। भाइ बहिनीहरू, अब गृह कार्यको पालो। अघिल्लो कक्षामा आफ्नो परिवार वा समुदायमा भएका भौतिक तथा आर्थिक पक्षमा आएका परिवर्तन, सुधार र प्रगति के के वा कस्ता कस्ता छन् टिपोट गर्नुहोस् ल भन्ने प्रश्नको जवाफ पनि भाइ बहिनीहरूले पक्कै लेख्नुभएकै होला, होइन त? अति राम्रो। तपाईहरूले लेखे जस्तै कमा भौतिक पक्षमा आएका परिवर्तन, सुधार र प्रगतिमा पूर्वाधारहरूको विकास हुनु, जस्तै सडक बन्नु। अर्को सञ्चारको विकास हुनु, जस्तो मोबाइल प्रयोगकर्ताको सङ्ख्या बढ्नु। नम्बर ख, सामाजिक पक्षमा आएका परिवर्तन, सुधार र प्रगतिमा 1, साक्षर हुने व्यक्तिहरूको सङ्ख्या बढेको। 2, समुदायका मानिसहरू झारफुकभन्दा स्वास्थ्य संस्थाप्रति आकर्षित भएका छन्। गमा आर्थिक पक्षमा आएका परिवर्तन, सुधार र प्रगतिमा 1, रोजगार प्राप्त मानिसहरू बढेको।
2 कृषि उपजलाई बजारमा लाने गरेको पाइन्छ। ल त भाइ बहिनीहरू, अब आजको विषयवस्तुतर्फ लागौँ है त। आज हामी सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषयको एकाइ 1 को हामी हाम्रो समुदाय र राष्ट्र शीर्षक अन्तर्गत पाठ 2 मा रहेको सङ्घीय राज्य र प्रदेश सम्बन्धमा छलफल गर्छौँ है त। भाइ बहिनीहरू, सङ्घीय राज्य भनेको के होला भन्नुहोस् त? गुड। सङ्घीय भनेको केन्द्रीय हो, राज्य भनेको जनता, निश्चित भूभाग, सार्वभौम सत्ता, संविधान र सरकारको समष्टिगत स्वरूप हो। अर्थात् राज्य हुन जनता, निश्चित भूभाग, सार्वभौम सत्ता, संविधान र सरकार अपरिहार्य तत्त्व हुन्। यी तत्त्व बेगर स्वतन्त्र राज्यको परिकल्पना समेत गर्न सकिँदैन। भाइ बहिनीहरू, हिजोआज पत्र पत्रिका, रेडियो र टेलिभिजनमा सङ्घीयताका बारेमा विभिन्न कुराहरू सुनिन्छ। अब हामी सङ्घीयता भनेको के हो भन्ने विषयमा छलफल गरौँ है त। भाइ बहिनीहरू, सङ्घीयताको आधारभूत सिद्धान्त भनेको राज्यको शक्ति र अधिकार एउटै केन्द्रमा नरहने मान्यता हो। त्यसैले सङ्घीय शासन प्रणालीमा सिङ्गो एक राष्ट्रलाई विभिन्न प्रदेश वा राज्यमा विभाजन गरिएको हुन्छ। भाइ बहिनीहरू, तपाईहरूले बुझ्नै पर्ने कुरा के छ भने विकेन्द्रीकरण केन्द्रले प्रदान गरेका अधिकारहरूलाई अभ्यास गर्ने प्रक्रिया हो भने सङ्घीयता एउटै केन्द्रमा शक्ति नरहने वा राज्य शक्तिको बाँडफाँड एवं व्यवस्थापनको अवस्था हो। सङ्घीयताले राज्य सत्ता र शक्तिको वितरण तथा अधिकारको बाँडफाँड गर्दछ। भाइ बहिनीहरू, ल भन्नुहोस् त, हाम्रो देशको संविधानको नाम के हो? हो, ठिक भन्नुभयो, नेपालको संविधान हो। यही नेपालको संविधानको भाग 5 को धारा 56 मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुन्छ भन्ने व्यवस्था गरेको छ। भाइ बहिनीहरू, केन्द्र वा सङ्घमा सङ्घीय सरकार, हरेक प्रदेशमा प्रदेश सरकार हुन्छ। यस्तो शासन व्यवस्थामा केन्द्र र प्रदेश दुवै तहमा समानान्तर रूपमा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका रहन्छन्। भाइ बहिनीहरू, बुझ्नै पर्ने अर्को कुरा के छ भने राज्यका तत्त्वमध्ये एउटा तत्त्व सरकार पनि हो, जुन मैले पहिले पनि भनिसकेको छु। यो त्यही सरकारको 3 अङ्गहरूमध्ये व्यवस्थापिकाले कानुन बनाउँछ, न्यायपालिकाले न्याय अन्याय छुट्याउँछ, यसलाई न्याय निरूपण गर्ने पनि भनिन्छ। भाइ बहिनीहरू, कार्यपालिकाले कानुनको परिपालना वा कानुनको कार्यान्वयन गर्ने काम गर्दछ। भाइ बहिनीहरू, नेपालमा प्रदेशको अवधारणा कसरी आएको हो त? गुड हो, देशलाई स्थानीय स्तरबाटै सक्षम, आत्मनिर्भर बनाई समानुपातिक, न्यायोचित र सन्तुलित ढङ्गबाट विकास लगायतको कार्य सञ्चालन गर्न सङ्घीय प्रदेशको अवधारणा आएको हो। यसै अनुरूप नेपाललाई सङ्घीय ढाँचा अनुसार 7 प्रदेशमा विभाजन गरिएको छ। उक्त 7 प्रदेश र त्यस अन्तर्गतका जिल्लाहरूलाई यसरी पनि स्मरण गर्न सकिन्छ। भाइ बहिनीहरू, प्रदेश नम्बर 1 का 14 जिल्लाहरू, यसलाई सूत्रमा भन्दा झापा खो सो तेताई भो सुमो ओ उ स धन। झाबाट झापा, पाबाट पाँचथर, खोबाट खोटाङ, सोबाट सोलुखुम्बु, तेबाट तेह्रथुम, ताबाट ताप्लेजुङ, इबाट इलाम, भोबाट भोजपुर, सबाट सुनसरी, मोबाट मोरङ, ओबाट ओखलढुङ्गा, उबाट उदयपुर, सबाट सङ्खुवासभा, धनबाट धनकुटा। अब प्रदेश नम्बर 2 मा रहेका 8 जिल्लाहरू। सूत्र बासी परो धनुषाको समोस। बाबाट बारा, सीबाट सिराहा, पबाट पर्सा, रोबाट रौतहट, धनुषाको धनुषा, सबाट सर्लाही, मोबाट महोत्तरी, सबाट सप्तरी। अब बागमती प्रदेशका 13 जिल्लाहरू। सूत्र सिदोसी धाराका चिरनका लवम। सीबाट सिन्धुपाल्चोक, दोबाट दोलखा, सीबाट सिन्धुली, धाबाट धादिङ, राबाट रामेछाप, काबाट काठमाडौँ, चीबाट चितवन, रबाट रसुवा, नबाट नुवाकोट, काबाट काभ्रे, लबाट ललितपुर, भबाट भक्तपुर, मबाट मकवानपुर। त्यसैगरी अब गण्डकी प्रदेशमा पर्ने 11वटा जिल्लाहरू। सूत्र श्याममुतनवा पकाम गोलमा। स्याबाट स्याङ्जा, मबाट मनाङ, मुबाट मुस्ताङ, तबाट तनहुँ, नबाट नवलपरासी सुस्ता पूर्व, बाबाट बागलुङ, पबाट पर्वत, काबाट कास्की, गोबाट गोर्खा, लबाट लमजुङ, माबाट म्याग्दी। अब प्रदेश नम्बर 5 मा भएका 11 जिल्ला र सम्झने सूत्र। सूत्र रोकन गुरुवा अब दारु पिउपा। रोबाट रोल्पा, कबाट कपिलवस्तु, नबाट नवलपरासी सुस्ता पश्चिम, गोबाट गुल्मी, रुबाट रुकुम पूर्वी भाग, बाबाट बाँके, अबाट अर्घाखाँची, भबाट बर्दिया, दाबाट दाङ, प्युबाट प्युठान, पाबाट पाल्पा। अब कर्णाली प्रदेशमा पर्ने 10 जिल्ला। सूत्र सुर्खेतको हुमुडो जुका रुस जाँदै। सुर्खेतको सुर्खेत, हुबाट हुम्ला, मुबाट मुगु, डोबाट डोल्पा, जुबाट जुम्ला, काबाट कालीकोट, रुबाट रुकुम पश्चिम भाग, सबाट सल्यान, जाबाट जाजरकोट, दैबाट दैलेख। अब सुदूरपश्चिम प्रदेशमा पर्ने 9वटा जिल्लाहरू। सूत्र बाबैकै अछामको बडो ढक दार्चुला जाँदै। बाबाट बाजुरा, बैबाट बैतडी, कैबाट कैलाली, अछामको अछाम, बबाट बझाङ, डोबाट डोटी, डबाट डडेलधुरा, कबाट कञ्चनपुर, दार्चुलाको दार्चुला। भाइ बहिनीहरू, तपाईहरू अध्ययन गर्ने विद्यालय कुन प्रदेशमा पर्छ भन्ने जानकारी पनि तपाईहरूले पाइसक्नु भएको छ। अब म तपाईहरूलाई प्रदेशको महत्त्व बताउँछु है, ध्यान दिएर सुन्नुहोस् है त। प्रदेशको महत्त्वहरू यस प्रकार छन्। नम्बर 1, देशका सबै स्थानमा समानुपातिक विकास गर्न। नम्बर 2, प्रादेशिक सन्तुलन कायम गर्न। नम्बर 3, ऐतिहासिक, भाषिक तथा सांस्कृतिक धरोहरहरूको पहिचान, संरक्षण र प्रवर्धन गर्न। नम्बर 4, सुशासन कायम गरी जनमैत्री शासन व्यवस्था कायम गर्नु आदि। भाइ बहिनीहरू, त्यसैगरी अब म तपाईहरूलाई सङ्घीय राज्यको महत्त्व बारेमा बताउँछु, राम्रोसँग ध्यान दिनुहोस् ल। नम्बर 1, राष्ट्रिय अर्थनीति निर्माण गर्नु, देशको सुरक्षा गर्नु, वैदेशिक मामिला सम्बन्धी कार्य गर्नु, प्रदेश प्रदेश बीच समन्वय कायम गर्नु। भाइ बहिनीहरू, सङ्घ र प्रदेशको हक र दायित्व देशको संविधानमा व्यवस्था भए बमोजिम बाँडफाँड हुने गर्दछ। भाइ बहिनीहरू, सङ्घीय सरकारको जिम्मामा रहेका कामहरू यस प्रकार छन्। म सेतो पाटीमा बुँदा टिपोट गर्छु, तपाईहरू पनि आफ्नो कापीमा बुँदा टिपोट गर्नुहोस् है। नम्बर 1, सीमा सुरक्षा गर्ने। 2, वैदेशिक मामिलाको कार्य गर्ने। 3, सेना परिचालन गर्ने। 4, राष्ट्रिय अर्थनीति निर्माण र कार्यान्वयन गर्ने। त्यसैगरी भाइ बहिनीहरू, प्रदेश सरकारका कार्यहरू भन्नुहोस् त। गुड, पक्कै पनि तपाईँहरूले सही अनुमान गर्नुभयो हो। नम्बर 1, आफ्नो प्रदेशभित्रको आन्तरिक सुरक्षा व्यवस्था मिलाउने। 2, दैनिक प्रशासन सञ्चालन गर्ने। 3, विकास नीतिहरू बनाउने र कार्यान्वयन गर्ने। 4, प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने आदि। भाइ बहिनीहरू, अब हामी एउटा क्रियाकलाप स्मरण गरौँ त। हाम्रो कक्षा कोठालाई सिङ्गो यस देश मानौँ। हाम्रो कक्षाको कक्षा नेता सीता चाहिँ केन्द्रीय सरकार ल। हाम्रो कक्षा कोठामा रहेका सिकाइ समूह, अनुशासन समूह, व्यवस्थापन समूह र अतिरिक्त क्रियाकलाप समूहहरूलाई प्रदेशहरूको रूपमा ल्याउँ त। यी चारवटै समूहका समूह नेता प्रदेशको मुख्यमन्त्री भए। हाम्रो कक्षाको कक्षा नेता सीतालाई सोधेर मात्र बाहिर जान पाइने नियम छ नि, हो, त्यो चाहिँ विदेश मामिला। अधिकार केन्द्र सरकारको मातहतमा रह्यो। हाम्रा कक्षाका सिकाइ समूह, अनुशासन समूह, व्यवस्थापन समूह र अतिरिक्त क्रियाकलाप समूहले आफ्नो समूहमा बनाएका नियमलाई प्रदेश सञ्चालनका आफ्नो ऐन नियमहरूको रूपमा ल्याउँ। समूहमा सरसफाइ प्रतिस्पर्धालाई प्रदेशहरू वित्तीय विकासमा स्वस्थ प्रतिस्पर्धाको रूपमा ल्याउँ। कक्षा नेताले स्वयंसेवक परिचालन गर्नुलाई केन्द्रीय सरकारले गर्ने सेना परिचालनको रूपमा ल्याउँ। यो तुलनाबाट भाइ बहिनीहरूलाई पाठ बुझ्न पक्कै पनि सजिलो भयो होला। प्यारा भाइ बहिनीहरू, अब म आज हामीले छलफल गरेको पाठको सारांश बताउँछु है। नम्बर 1, सङ्घीय भनेको केन्द्रीय हो। सङ्घीय सरकार भनेको केन्द्रीय सरकार हो। नम्बर 2, सङ्घीयता भनेको सङ्घीय शासन प्रणाली हो, जहाँ सिङ्गो एक राष्ट्रलाई विभिन्न प्रदेशमा विभाजन गरिएको हुन्छ। नम्बर 3, सङ्घीयताको आधारभूत सिद्धान्त भनेको राज्यको शक्ति र अधिकार एउटै केन्द्रमा नरहने मान्यता हो। नम्बर 4, सङ्घीयता राज्य शक्तिको बाँडफाँड एवं व्यवस्थापनको अवस्था हो। नम्बर 5, नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय गरी 3 तह वा सरकारको परिकल्पना गरेको छ। नम्बर 6, सङ्घीय सरकारले सीमा सुरक्षा, वैदेशिक मामिला, सेना परिचालन, राष्ट्रिय अर्थनीति निर्माण र कार्यान्वयन सम्बन्धी कार्य गर्दछ। यी कार्य गर्ने हुनाले यसको महत्त्व छ। नम्बर 7, प्रदेश सरकारले आफ्नो प्रदेशभित्रको आन्तरिक सुरक्षा व्यवस्था मिलाउने, दैनिक प्रशासन सञ्चालन गर्ने, विकास नीतिहरू बनाई सोको कार्यान्वयन गर्ने र प्राकृतिक स्रोत साधनको प्रयोग सम्बन्धी कार्य गर्दछ। सातवटै प्रदेशले आफ्नो प्रदेशमा उक्त कार्यहरू गर्ने हुनाले यसको महत्त्व छ। प्यारा भाइ बहिनीहरू, तपाईहरूले सङ्घीय राज्य र प्रदेश बारेमा धेरै विषयवस्तुहरू सिकिसक्नु भएको छ। अब म तपाईहरूलाई प्रश्न सोध्छु ल। प्रश्न नम्बर क, सङ्घीयता भनेको के हो? गुड, ठिक भन्नुभयो। सङ्घीयता एउटै केन्द्रमा शक्ति नरहने अवस्था हो। अर्को प्रश्न, प्रादेशिक सरकारको दुईवटा कार्य भन्नुहोस् त ल। स्याबास, एउटा कार्य विकास नीतिहरू बनाउने, अर्को विकास नीतिहरूको कार्यान्वयन गर्ने। धन्यवाद भाइ बहिनीहरू। अब म तपाईहरूलाई गृह कार्य दिन्छु। भाइ बहिनीहरू, तपाईहरुको पाठ्यपुस्तकको पेज नम्बर 5 मा भएको अभ्यासका प्रश्नहरू गर्नुहोस् है त। लौ त भाइ बहिनीहरू, यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियो हेर्न, अडियोहरू सुन्न हाम्रो एजुकेसन एन्ड मोटिभेसन नामको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। एजुकेसन एन्ड मोटिभेसन नामको यस युट्युब च्यानलबाट गरिएको सिकाइ सहजीकरणमा यहाँहरूको लाइक, कमेन्ट र सेयर सहितको सक्रिय सहभागितालाई आगामी दिनमा समेत निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षा र अर्को कक्षामा भेट्ने बाचासहित यो सहजीकरण कार्यलाई यही भेट मार्दछु। यो पाठ प्रस्तोता म सम्झना पाण्डे पनि ओझेल पर्दछु। प्यारा भाइ बहिनीहरू, घरमै रहनुहोस्, खुसी र सुखी सुरक्षित रहनुहोस्। धन्यवाद, नमस्कार।